कोशी प्रदेश मुर्दाबाद, कोशी प्रदेश मुर्दाबाद, कोशी प्रदेश मान्दैनौ, किराँत लिम्बुवान जिन्दाबाद, पहिचानवादी एक हौँ।
अष्टमीको दिन मार हाने, महानवमीको दिन बोका राँगा खसी काटेर बलि चढाए कि चढाएन भनी घर घरमा जाँच गर्न सुराकीहरू आएका थिए। जुन समय आलो रगत लागेको 5 औलाको छाप लगाउनै पर्ने नियम थियो, त्यस समय आठ परिया हाङदय पुजारीहरूले हाम्रो आफ्नै चाड छ, हामी दशैं चाड मनाउँदैनौँ भनी इन्कार गरेका थिए। जसकारण चरम यातना दिँदै दुईजनाको निर्ममतापूर्वक हत्या गरे। त्यसपछि रिदामा हाङ आठपरिया र राम्लिहाङ आठपरियाकै आलो रगत चामलमा मुछेर टीका बनाई अरूलाई जबरजस्ती निधारमा लगाइदिए। त्यतिले मात्र नभई त्यही रगतले 5 औलाको छाप प्रत्येक घरको मूल ढोकामा हानियो। रगतको टीका सम्पूर्ण आठपरिया जातिहरूलाई लगाउन लगाई चिनोको रूपमा ढोकाको दलिनमा आलो रगतले चिनो लगाउने उर्दी लगाइयो। उक्त दिन राणा शासकबाट दशैं नमनाएको भन्ने दुईजनाको हत्या गर्दै दशैं पर्व जबरजस्ती लादिन खोजियो। तत्कालीन हिन्दू राज्य सत्ताद्वारा सन् 1867मा शहीदहरू रिदामाहाङ आठपरिया र राम्लिहाङ आठपरियाहरूलाई झुन्ड्याएर हत्या गरिएपछिको त्यो ठाउँलाई झुन्डुवा भनिन्छ।
हप्तौँदेखि महिनौदेखि छाला काडी काडी चाहिँ यति चरमभन्दा चरम यातना दिएर चाहिँ अन्त्यमा नमरेपछि यो धनकुटाकै चुली वनमा ल्याएर एउटै रुखमा चाहिँ छाला काडी काडी झुन्डाउँदाखेरि उहाँलाई कस्तो भयो होला?
जुन चाहिँ आदिमकालदेखि यहाँको आठपरिया आदिवासी मूल समुदायले आबाद गरिरहेछ, यो खुममा रहनुभएका सम्पूर्ण आठपरिया स्वायत्त क्षेत्रवासीहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु, सेवारो र यहाँलाई आफ्नै भाषामा बाबा भन्न चाहन्छु, स्वीकार दिनु होला। मेरो त्यति धेरै कुरा छैन। हामी केही टोली ऐतिहासिक तहसिल राजधानी विजयपुरबाट यहाँ आएका छौँ र अलिक बढी हामी सुन्ने सुनाउने भन्दा पनि आजको दिन चाहिँ स्मरण गर्नुपर्छ भन्ने हिसाबले थोरै कष्ट दिएर, आफैलाई कष्ट दिएर र पितृपुर्खालाई चाहिँ स्मरण गर्नुपर्छ भनेर हामी यहाँ आएका हौँ। र म त्यति धेरै बोल्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ हामीले केही दिन अगाडि मात्र यहाँ स्थलगत अध्ययन पश्चात चाहिँ अब अहिले पहिचानको आन्दोलन भएर भनिरहन्छौँ, तर यो धनकुटाको एउटा सांस्कृतिक र शहीदहरूको रगतले मुछिएको भूमिमै यो जुन चुलीवन पार्क छ, यसको चाहिँ अलिकति पहिचानकै सवालमा अलिकति हामीले त्यो रिक्तता महसुस गरेपछि चाहिँ धेरै नै हाम्रो तर्फबाट के गर्न सक्छौँ, अलिक बढी हामीले आठपरिया समाजलाई नै त्यो स्थानीय स्वायत्तताको अधिकार अथवा आफूलाई स्व पहिचान कसरी उहाँले आफूलाई प्रस्तुत गर्न चाहनुहुन्छ त्यो अधिकार निहित गर्दै थोरै हाम्रो तर्फबाट यो चाहिँ एउटा आत्मीयता स्वरूप चाहिँ हामीले केही शब्दमा यहाँ जानकारी पत्र हामीले धरानमै बनाएर यहाँ ल्याएका छौँ। यो चाहिँ सम्पूर्ण आठपरिया स्वायत्त क्षेत्रवासी र आठपरिया समाजलाई चाहिँ हामी हस्तान्तरण गर्न गइरहेको छौँ। त्यसको लागि चाहिँ म आठपरिया समाजका हाम्रो अध्यक्षज्यूलाई चाहिँ यो लिइदिन म अनुरोध गर्छु। त्यसपछि यहाँ के लेखेको छ म वाचन गर्ने पनि अनुमति चाहन्छु। धन्यवाद अध्यक्षज्यू। र म संक्षिप्त यहाँ के लेखेको छ म अलिकति वाचन गर्छु, त्यसपछि आफ्नो केही कुराहरू राख्न चाहन्छु। जुन चाहिँ यो सांस्कृतिक कुराहरूलाई एकदम नजिकबाट हेरिराख्नु भएकोलाई चाहिँ प्रायलाई चाहिँ अब धेरैलाई थाहा छ होइन, राम्लिहाङ रिदामाको कुराहरू। तर हामीले के लेख्यौँ भन्ने विषयमा सांस्कृतिक सहित रिदामा र राम्लिहाङ आठपरिया एक संक्षिप्त जानकारी। धनकुटा जिल्लामा मात्र रहेका एक आदिवासी मूलवासी समुदाय हुन् आठपरिया जाति। उनीहरूको आफ्नै छुट्टै भाषा, संस्कार, संस्कृति, परम्परा छ। धनकुटा नगरपालिका, बेलहारा र भिरगाउँ आसपास उनीहरूको उद्गम स्थल तथा बसोबास गरिने मुख्य स्थान हो। हालको तमर नदी उत्तर, चित्रे टुटेको डुङडुङे दक्षिण, हाल तेह्रथुमको लम्बु खोला पश्चिम, माङमाया खोलाको पूर्व, यति चार किल्लाभित्र यी जातिको मुख्य बसोबास रहेको पाइन्छ। यी चार किल्ला भूभागको रक्षार्थ 8 किल्लाको निर्माण गरी आफ्नो समग्र परिवारसहित आठै प्रहर पहरा दिने गर्दथे, जसको कारण नै यो जातिलाई आठप्रे अथवा आठ पहरिया भनेको हो भन्ने कथन छ। आठ पहरिया समुदायले देउरालीमा पानी चढाउने प्रचलन छ, जुन चाहिँ यही दसैँको प्रतिरोधको विषयसँग नै सम्बन्धित छ। पानी चढाउने प्रचलन छ। धनकुटा 7 खाम्चे खोलाको पानी धनकुटा 8 चोङसोङमा वनको देउराली आडुबा उत्पत्तिमा पानी चढाउने चलन भएअनुसार असोज महिनामा रिदामाहाङ र राम्लिहाङ पानी लिन गएका थिए। उक्त बेला दशैंको नवमीको दिन थियो। दशैं मान्नुको सट्टा पानी चढाउने कुरा राणा शासकहरूले थाहा पाए। सुराकी गर्ने राणाको मान्छेले दशैं नमानेको भन्ने कुरा लगाए। त्यसपछि राणाका सेनाहरूले दशैं मनाउन उर्दी छ भन्दै टीका लगाउन खोजे। अष्टमीको दिन मार हाने, महानवमीको दिन बोका राँगा खसी काटेर बलि चढाए कि चढाएन भनी घर घरमा जाँच गर्न सुराकीहरू आएका थिए। जुन समय आलो रगत लागेको 5 औलाको छाप लगाउनै पर्ने नियम थियो, त्यस समय आठ परिया हाङदय पुजारीहरूले हाम्रो आफ्नै चाड छ, हामी दशैं चाड मनाउँदैनौँ भनी इन्कार गरेका थिए। जसकारण चरम यातना दिँदै दुईजनाको निर्ममतापूर्वक हत्या गरे। त्यसपछि रिदामा हाङ आठपरिया र राम्लिहाङ आठपरियाकै आलो रगत चामलमा मुछेर टीका बनाई अरूलाई जबरजस्ती निधारमा लगाइदिए। त्यतिले मात्र नभई त्यही रगतले 5 औलाको छाप प्रत्येक घरको मूल ढोकामा हानियो। रगतको टीका सम्पूर्ण आठपरिया जातिहरूलाई लगाउन लगाई चिनोको रूपमा ढोकाको दलिनमा आलो रगतले चिनो लगाउने उर्दी लगाइयो। उक्त दिन राणा शासकबाट दशैं नमनाएको भन्ने दुईजनाको हत्या गर्दै दशैं पर्व जबरजस्ती लादिन खोजियो। तत्कालीन हिन्दू राज्य सत्ताद्वारा सन् 1867मा शहीदहरू रिदामाहाङ आठपरिया र राम्लिहाङ आठपरियाहरूलाई झुन्ड्याएर हत्या गरिएपछिको त्यो ठाउँलाई झुन्डुवा भनिन्छ। हालको धनकुटा नगरपालिका वडा नम्बर 7 र सम्भवतः अहिले चाहिँ 8 पनि पर्छ स्थित यस ठाउँलाई झुन्डुवाको नामले चिनिन्छ भने रिदामा र राम्लिहाङको पूर्ण कदको शालिग समेत निर्माण गरेको छ। 24 अक्टोबर 2023 157 शहीद रिदामाहाङ र राम्लिहाङ आठपरिया स्मृति दिवसको अवसरमा तयार पारेको यो जानकारी पत्र छ। मैले यति नै भने र यस पश्चात भने म करिब सम्भवतः 1 मिनट मात्रै बोल्छु, यहाँ धेरै अन्य वक्ताहरू पनि सम्भवतः हुनुहुन्छ। र यो चाहिँ एउटा ऐक्यबद्धता स्वरूप अहिले विशेष गरी यो सुदूरपूर्वी हामी जो लिम्बान भन्छौँ अथवा लिम्बान किराँत प्रदेश भनेर यो पहिचानमा आधारित प्रदेश खोजिरहेको छु, सबैभन्दा बढी सांस्कृतिक प्रतिरोध भएको पनि यही भूगोल हो। र नेपालको इतिहासमा सन् 1774 अथवा 1831 पछाडिको पहिलो दुईटा आदिवासी या मूलवासी विद्रोह पनि यही लिम्बान क्षेत्रबाट नै भएको हुनाले पनि सम्भवतः यसले चाहिँ अरू 7-8 या हामीले भनिरहेको 10+1 प्रदेशहरूलाई पनि यसले चाहिँ दिशानिर्देश गर्छ। र संयोगले फागुन 17 पछि जब यो चाहिँ चोरको बाटोबाट जुन एउटा कोशी नामाकरण भएर आयो, यसकै प्रतिफलस्वरूप चाहिँ अहिले करिब 7-8 महिनादेखि हामी आन्दोलनरत छौँ। र यसकै बलबुतामा अहिले तामाङ सालिङ, नेवा, त्यसै गरी तमुवान मगरातमा र हुँदै खसानसम्म पनि यो आन्दोलन चाहिँ जोडिराखेको हुनाले हेर्दाखेरि यो तपाईँको गाउँमा मात्र सीमित भएको जस्तो देखिन्छ एउटा स्थानीय तहमा, तर यसको प्रभाव चाहिँ देशव्यापी बनिरहेछ र एक किसिमले यसले एउटा साङ्लो पनि निर्माण गरिराखेको हुनाले म आठपरिया समाजलाई पनि एकदमै सचेततापूर्वक र दृढतापूर्वक तपाईँहरू आफ्नो सांस्कृतिक आन्दोलनमा सरिक हुन पनि आह्वान गर्छु। र विभिन्न राजनैतिक या सांस्कृतिक आस्थामा यहाँहरू विभक्त हुनु भएको छ भने पनि त्यसलाई एक ठाउँमा राख्दै विशेष गरी तपाईँको माटोको लागि र सांस्कृतिक उत्पीडनबाट मुक्तिको लागि यहाँहरू चाहिँ हरदम रहन र त्यसको लागि चाहिँ हामी सम्पूर्ण आठपेरा समाजभन्दा बाहिर रहेका पनि हाम्रो तन मन धनले चाहिँ यहाँहरू समक्ष चाहिँ हाम्रो साथ समर्थन र ऐक्यबद्धता रहने म यहाँ घोषणा गर्दै अहिलेलाई म यति नै रोकिन चाहन्छु। जय आठपेरा स्वायत्त क्षेत्र, जय लिम्बान, जय लिम्बान किराँत प्रदेश र साथमा नो कोशी। धन्यवाद। सेवा र नोगेन।
त्यो चाहिँ मलाई साह्रै दुःख लागेको छ। वास्तवमा म यहाँका आदिम भूमिवासी, आदिम जुन मूलवासीहरूको ठाउँमा म धेरै वर्ष आएर बसेको हुनाले म यहाँका आठपरिया समाजका हरेक कार्यक्रमहरूमा उहाँहरूले नबोलाए पनि मैले थाहा पाएँ। म पत्रकारिता व्यवसाय गरेको हुनाले पत्रकारले थाहा पाइहालिन्छ त्यस्तो कार्यक्रमहरू, अनि म पुगिहाल्छु त्यहाँ। त्यसरी महत्त्वको साथ म दिएर चाहिँ यहाँ स्थापित गर्न चाहिरहेको छु। तर मलाई नै चाहिँ पत्ता साफ गर्ने अथवा मलाई चाहिँ त्यहाँ चाहिँ आठपेरा विरोधी भनेर देखाएर यहाँ चाहिँ के फाइदा उठाउने तत्त्वहरू त्यस्ता नीति लिएका पार्टीहरूले काम गरिरहेको हुनाले म दुःखका साथ आजको यस्तो ऐतिहासिक महान हाम्रो सांस्कृतिक शहीदहरूको कार्यक्रममा मैले आज बोलेँ। बोल्नुपर्दा मलाई दुःख लागिरहेछ वास्तवमा। त्यस कारणले आज यहाँका आठपेरा समाज यत्रो सदुर्गामा बस्नु भएको छ, तपाईँहरूले यहाँका लिड गर्नुपर्छ। तपाईँहरू अघि वक्ताहरूले भने जस्तो अब पार्टी हेरेर होइन, पहिला आठपेरा उठ्नु पर्यो। पार्टी भनेको हिजो अस्ति के थियो, अहिले के हुन्छ, भोलि के हुन्छ। त्यस कारणले पहिला आठपेरा उठ्नुपर्छ भनेर मैले यत्रो चाहिँ महान काममा चाहिँ लागिरहँदाखेरि विभिन्न आरोप प्रत्यारोप सहनु पर्दा दुःख चाहिँ लाग्छ। तर पनि म त्यसलाई त्यति ठुलो मान्दिनँ, किनभने फुटाउनेहरूले फुटाउँदै गर्छन्, त्यस कारणले के अरे बहकाउनेहरूले बहकाउँछन्। तर म कति पनि विचलित नभइकन आदिवासी जनजातिको हक अधिकारको लागि, पहिचानको लागि, हाम्रा अस्तित्व अधिकार सुनिश्चितताको लागि एक मुठी सास र एक थोपा रगत भइन्जेलसम्म लड्ने प्रतिबद्धता आजको यहाँ महान सांस्कृतिक द्वय जुन शहीदको अगाडि म प्रतिबद्धता व्यक्त गर्दै मलाई यो कार्यक्रममा जुन खालको जुन अभिव्यक्ति दिने अवसर दिनुभयो, यसको लागि किराँत आठपेरिया समाज नेपाल धनकुटा का अध्यक्ष लगायतका पदाधिकारी महानुभावप्रति हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्दै आफ्नो अभिव्यक्ति समाप्त गर्नेछु। र हाम्रो पहिचानको लागि हामी तपाईँहरू सबै जुट्नुपर्छ, पहिचानको आन्दोलनमा तपाईँहरूलाई आउनुपर्छ भन्ने मलाई यहाँहरूलाई सधैँ म आग्रह गरिरहेको छु। र हामी कोशी प्रदेश मानिरहेका छैनौँ। हामी ऐतिहासिक सभ्यताको आधारमा, इतिहासको आधारमा, भूगोलको आधारमा किराँत लिम्बुवान हुनुपर्छ भनेर हामीले चाहिँ यो एक नम्बर प्रदेशको जुन जबरजस्ती नाम कोशी राखिएको छ, यसप्रति हाम्रो घोर विरोध आपत्ति गर्दै यो महान आन्दोलनमा यहाँहरूलाई सरिक हुनको लागि हार्दिक आग्रहसहित म लामो समय लिएँ, यसको लागि क्षमा माग्दै म आफ्नो अभिव्यक्ति दिन्छु। कोशी प्रदेश मुर्दाबाद, कोशी प्रदेश मुर्दाबाद, कोशी प्रदेश मान्दैनौ, किराँत लिम्बुवान जिन्दाबाद, पहिचानवादी एक हौँ। हस्, नमस्कार। जय किराँत, जय आदिवासी जनजाति।
धन्यवाद। आदिवासी जनजाति महासङ्घका हालका जिल्ला अध्यक्ष सञ्जय सन्देशी राईज्यू, उहाँले आफ्नो थोरै कुरा एकदम स्पष्ट धारणा राख्नु भएको थियो। जस्तै अब उहाँलाई अब आठफोरियाले आठफोरियाको विरुद्ध गर्यो भन्ने कुराहरू मलाई आठफोरियाले बाइपास गर्नु खोज्यो त्यस्तो होइन, म चाहिँ यो क्लियर गर्न चाहन्छु। किनभने मलाई थाहा छ तपाईँ हाम्रो वार्डेङमे चाड मङ्सिरे चाडमा हाम्रो चाड हामीसँगै ढोल बोकेर तपाईँ हिँड्नुहुन्छ हामीसँगै, होइन? कति साल भइसक्यो तपाईँ सधैँ हिँड्नुहुन्छ। हामीले तपाईँलाई कहिले पनि त्यो नजरले र त्यताबाट हेरेको छैनौँ, किनभने हामीलाई थाहा छ आदिवासी जनजाति महासङ्घका अध्यक्ष भनेको आदिवासी जनजाति महासङ्घ जति पनि आदिवासी जनजातिहरू छन् ती सबैका अध्यक्ष तपाईँ हुनुहुन्छ र ती सबैका चाडपर्वमा तपाईँ पुग्नुहुन्छ। त्यो हुँदाखेरि तपाईँलाई हाम्रो रेस्पेक्ट नै छ, होइन? तपाईँलाई हाम्रो एकदम सम्मान नै छ।
जय मङ्गोल, जय मूलवासी। र आज हामी यस मूलवासी मङ्गोलहरूको ऐतिहासिक स्थलमा हाम्रा पूर्वज, हाम्रा पुर्खाहरू जो हाम्रो अस्तित्व अधिकारको लागि, हाम्रो संस्कारको लागि, हाम्रो धर्मको लागि, हाम्रो लागि आउँदो पुस्ताको लागि लड्दा लड्दै शासकहरूद्वारा चाहिँ निर्ममतापूर्वक हत्या भएका हाम्रा पुर्खा, हाम्रो शहीद रामलिहाङ आठपरिया र रिदामाहाङ आठपरियाको यस शालिग रहेको स्थान चुलीवनमा संवेदना प्रकट गर्न, दुःख व्यक्त गर्न हामी सम्पूर्ण मूलवासीहरू यस स्थानमा भेला भएका छौँ। र मलाई आजको यो माहौल हेर्दाखेरि कता कता मन दुखिरहेको छ। किन दुखिरहेको छ भन्दा यो धनकुटा जिल्ला जो चुलीवन, यस स्थानलाई चुलीवन भन्छ, यहाँ चाहिँ आठ परिया राईहरूको बाहुल्यता रहेको, बहुसङ्ख्यक आठ परिया राईहरू भएको स्थानमा उहाँहरूको पुर्खालाई निर्ममतापूर्वक हत्या गरेको ठाउँमा हामी आउँदाखेरि मैले अगाडि केही दुई चारजना आठ परियालाई मात्रै देखेको थिएँ र अहिले उहाँहरू हुनुहुन्न है। मलाई दुःख लागिरहेछ। हामी बहुसङ्ख्यक मूलवासी 80% अहिन्दू मूलवासी मङ्गोलहरूको देश हो यो नेपाल। र आज हेर्नुहोस्, तपाईँ हाम्रै लागि लडेको हाम्रो पुर्खा जो चाहिँ हप्तौँदेखि महिनौँदेखि छाला काडी काडी चाहिँ यति चरमभन्दा चरम यातना दिएर चाहिँ अन्त्यमा नमरेपछि यो धनकुटाकै चुली वनमा ल्याएर एउटै रुखमा चाहिँ छाला काडी काडी झुन्डाउँदाखेरि उहाँलाई कस्तो भयो होला? तपाईँको हाम्रो मन पोल्नुपर्छ कि पर्दैन? अब पर्छ नि। खै त यहाँको आठ परियाहरूको मैले पोहोर पनि देखेँ, परार पनि देखेँ, योसँग हामी लगातार आएको 5 चोटि भयो है। मैले हिसाब गरिरहेको छु। योभन्दा अगाडि पनि हामीले दसैँ बहिष्कार कार्यक्रम गर्दै आएका थियौँ, तर यस ठाउँमा आएको 5 चोटि भयो, 5 वर्ष भयो। मैले पटक्कै पछि हेर्छु है, देख्दिनँ क्या उहाँहरूलाई। आउनुहुन्छ, एकछिन कार्यक्रम गर्नुहुन्छ, कोही चाहिँ सेतै टिका लाएर आएको पनि देखिरहेको छु। अनि के भन्नुहुन्छ, हाम्रो त घरमा पाहुना छ, दसैँ मान्नुपर्ने, लु हामीलाई हतार छ भनेर जानुहुन्छ। अनि यहाँ जुन यो मूर्तिमा छ नि, मैले पोहोर पनि देखेको थिएँ, पटक पहिला पनि देखेको थिएँ, टिका लगाइदिनुहुन्छ मूर्तिलाई। जसले चाहिँ दसैँ हाम्रो होइन, यो हाम्रो संस्कार होइन, जबरजस्ती हामीलाई मान्नु लागेको, हिन्दूकरण गरेको, लादिएको भनेर चाहिँ हाम्रो लागि सांस्कृतिक क्रान्ति गर्नुभएको थियो नि, जुन कुराको लागि आठपरिया यहाँका आठपरिया मूलवासीहरूले त्यही कुरा गरिदिनु भयो क्या। तर यसपालि चाहिँ छैन है पोहोर हामीले उहाँहरूलाई सजेस्ट गरेका थियौँ, यसपालि चाहिँ टिका लगाइदिनु भएको छैन उहाँहरूले। भनेपछि राम्लिहाङ आत्पर्या र रिदामाहाङ आत्पर्या भनेको आत्पर्या समुदायको मात्र शहीद होइन क्या, यसरी बुझ्नु हुँदैन। हामी सम्पूर्ण मूलवासीको लागि लड्नु भएको उहाँहरू, हामी सम्पूर्ण मूलवासीको अधिकारको लागि, अस्तित्वको लागि, पहिचानको लागि, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको लागि लड्नु भएको शहीद हो उहाँहरू। त्यही भएर सम्पूर्ण मूलवासीहरू यस ठाउँमा कम्तीमा पनि वर्षमा एकचोटि हाम्रो पुर्खालाई सम्झिनुपर्छ। यो दिन त हामीले मिठो मिठो खाएर, राम्रो लुगा लाएर रमाइलो गरेर होइन, हामीले एक छाक बारेर होइन, एक छाक बारेर चाहिँ हामीले शोक सभा मनाउनुपर्छ हाम्रो पुर्खाको सम्झनामा। तर खोइ त हामी धेरै जस्तो त इटहरी धरानबाट आएका छौँ, यहाँका मैले आत्पर्यहरू देखिनँ अहिले कार्यक्रममा, दुःख लाग्छ है। त्यही भएर हामीलाई यहाँका राज्य सत्तामा भएका केही मुठीभरका आर्य शासकहरूले जात जातिमा झुन्ड झुन्ड बनाइदिएको छ है। त्यो जात जातिमा पनि कुनै काङ्ग्रेस, कुनै एमाले, कुनै माओवादी, कुनै राप्रपा बनाइदिएर झुन्ड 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 बनाएर फुटाउ अनि राज गर भन्ने उनीहरूको नीति लागू गरेर हामीलाई फुटाएर पटक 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 फुटाएर हामीलाई चाहिँ ध्वस्त बनाएर हामीमा दाजुभाइ दाजुभाइ जुदाइरहेका छन् अनि त्यसको फाइदा उनीहरूले लिइरहेको छ। त्यही भएर हामी अब फुट्ने होइन है, अस्तित्वले हामी मङ्गोल र अधिकारले हामी यो देशको, यो भूमिको मूलवासी हो। त्यही भएर सम्पूर्ण मूलवासी मङ्गोलहरू अब एक ढिका हुन जरुरी छ। अगाडि हाम्रो प्रेसिडेन्टज्यूले पनि यहाँलाई सम्पूर्ण कुराहरू भनिसक्नु भएको छ है। हामी एकजुट भयौँ भने मङ्गोल राष्ट्रवाद ल्याउनुको लागि कति पनि समय लाग्दैन, त्यसको लागि एकजुट चाहिँ हुनु पर्यो भन्दै म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। र अब म धेरै भनिरहँदिनँ, किनभने म पछि हाम्रो पहिचानवादीका साथीहरूको पनि कार्यक्रम रहेको छ र सम्पूर्णलाई हाम्रो यसपछिको कार्यक्रममा पनि बसिदिनु हुन म यहाँलाई अनुरोध गर्दछु। तपाईँ हामी सम्पूर्ण मूलवासी हो, तपाईँ हाम्रो उद्देश्य, हाम्रो माग मुद्दा सबै एउटै हो है। सम्पूर्णलाई बसिदिनु हुन म अनुरोध गर्दै र सम्पूर्ण सांस्कृतिक शहीदहरू, ज्ञात अज्ञात जति पनि सांस्कृतिक शहीदहरूमा म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र तपाईँ हाम्रो लागि इतिहास एकचोटि पल्टाएर हेर्नुहोस्, विगतका इतिहासहरू। तपाईँ हाम्रो लागि जति पनि मर्नुभयो, राम्लिहाङ आत्पर्या, रिदमाहाङ आत्पर्या, रामप्रसाद राई, लखन थापा, सिर्जङ्गा थेबे है, जति पनि हुनुहुन्छ, श्रीपति गुरुङ हाम्रो लागि मर्नुभएको थियो। हाम्रो अस्तित्व, अधिकार, पहिचान, धर्म, संस्कार, संस्कृति, भाषा, लिपिको लागि ज्यान गुमाउनु भएको थियो। त्यो इतिहास पल्टाएर एकचोटि हेर्नुहोस्, तपाईँलाई यति नराम्रो लाग्छ, यति मन पोल्छ, यति रिस उठ्छ है। अहिले गएर त्यो शासकहरूलाई, ब्राह्मणहरूलाई अझै अहिले नै गएर मारौँ जस्तै रिस उठ्छ क्या। तर हामी अहिले 21औं शताब्दीका मूलवासी भएको कारणले हामी त्यो चाहँदैनौँ, हामी हिंसा चाहँदैनौँ। हामी है, हामीले लडेको लडाइँ हाम्रो लागि मात्र नभइकन ती अल्पसङ्ख्यक आर्यहरूको लागि पनि हो। यो कुरा उहाँले यसरी बुझिदिनुपर्छ। देश विकास हुनु भनेको, देश प्रगतिमा अगाडि बढ्नु भएको भनेको हाम्रो लागि, मूलवासीको लागि मात्रै होइन, उहाँहरूको लागि पनि हो। त्यसैले सबैजना जो देश विकास चाहनुहुन्छ, जो देश समृद्ध चाहनुहुन्छ, सबैजना एक भएर चाहिँ यो अभियानमा अगाडि जुट्यौँ भने आजको भोलि नै मङ्गोल राष्ट्रवाद स्थापित हुन्छ, यो दुमत छैन यसमा। यसो भन्दै म सम्पूर्णलाई अलिकति हामीमा अध्ययन पनि कमी भएर र राजनीतिक चेतनाको पनि कमी भएर चाहिँ आज हामी आफ्नो पुर्खालाई पनि चिनिरहेका छैनौँ। त्यही भएर राजनीति के हो भन्ने कुरा चाहिँ कम्तीमा पनि मूलवासीहरूले बुझ्नुपर्छ। राजनीति गर्नै पर्छ अथवा कुनै पार्टीको, कुनै सङ्घ संस्थाको झन्डा बोकेर, झोलीटामा बोकेर घर परिवार त्यागेर हिँड्नै पर्छ म भन्दिनँ, तर कम्तीमा राजनीति भन्ने कुरा के हो भनेर बुझ्यो भनेदेखि हामी पाइले पछि चाहिँ शोषणमा, उत्पीडनमा, होइन, विभेदमा परेको कुराहरू देख्छौँ। आज डिग्री पिएचडी गरेका हाम्रा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले सामाजिक सञ्जालमा खुलेआम भनिरहनु भएको छ, कहाँ छ विभेद, कहाँ छ विभेदकारी संविधान? संविधानले त सबैलाई समेटेको छ होइन, विभेदै छैन। पढे लेखेको हुनु पर्यो नि, अनि पो ठाउँमा पुगिन्छ त। त्यो टुप्पी कसेर पढेको बाहुनलाई गाली गरेर हुन्छ? उसले त योग्य भयो, पढ्यो लेख्यो, क्षमतावान भएर ऊ माथि पुगेको, त्यस्तो बाहुनलाई गाली गरेर हुन्छ? तिमीहरू पनि पढ न, लेख न, योग्य बन न, ठाउँमा पुग्छौ भनेर अरू होइन है, हाम्रै समुदायको, हाम्रै अनुहारको दाजुभाइले गाली गरेको हुन्छ। किन भन्दा हो उहाँ बाहुने शिक्षामा डिग्री पिएचडी त गर्नुभयो, तर उहाँमा राजनीतिक चेतना शून्य भएको कारणले गर्दाखेरि उहाँले चाहिँ त्यो विभेद देख्नु भएन। त्यस कारणले गर्दा युग पुरुषहरूमा डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, राजनीति भनेको सबै समस्याको ताला खोल्ने चाबी हो राजनीति भनेर उहाँले भनिदिनु भएको छ। त्यही भएर सम्पूर्ण मूलवासीहरू राजनीति चेतनशील हुनु पर्यो।
आज त्यो विद्यादेवी भण्डारी भएको ठाउँमा, त्यो राष्ट्रपति प्रधानमन्त्री भएको ठाउँमा पुग्न सक्ने हैसियत बनाउनु पर्यो। यो भन्दाखेरि फेरि पढे लेखेको हुनु पर्यो नि भनेर हाम्रो दाजुभाइले गिज्याउँछ हामीलाई है। म तपाईँलाई एउटा राम्रो उदाहरण दिन्छु। एउटा के अरे एमालेबाट नेत्री हुनुहुन्थ्यो राष्ट्रपति विद्यादेवी भण्डारी है, उहाँ पनि एमालेको नेत्री हो। त्यस्तै डाक्टर शिवमाया तुम्बाहाम्फे, उहाँ पनि एमालेको नेत्री हुनुहुन्थ्यो। उहाँले पोलिटिकल साइन्समा है, राजनीति शास्त्रमा पिएचडी गरेर डाक्टर शिवमाया तुम्बाहाम्फे हुनुभएको थियो होइन। भनेपछि अब तपाईँले क्षमता र योग्यता हेर्ने हो भने राष्ट्रपति हुने क्षमता योग्यता कसको थियो भने तपाईँहरू आफै भन्नुहोस्। डाक्टर शिवमाया तुम्बाहाम्फेको हुने हो नि त नि राष्ट्रपति हुने क्षमता योग्यता हेर्ने हो भने। तर किन उहाँलाई दिएन राष्ट्रपति हुनुलाई? किन त्यो 8 पास पनि नगरेको विद्यादेवी भण्डारी चाहिँ राष्ट्रपति भयो त? क्षमता नभएर हो हाम्रो मान्छेहरू। अहिले खाडी मुलुकमा डिग्री पिएचडी गर्ने हाम्रो युवा युवतीहरू युवाहरू गइरहेको छ, त्यो योग्यता नभएर हो, क्षमता नभएर हो, होइन नि त। तर हामीलाई अल्मलाउनुका लागि सरकारले बाहुनहरूले तिमीहरूको क्षमतै छैन, योग्यतै छैन, तिमीहरू पढेकै छैन भने कहाँबाट माथि पुग्छ भनेर हामीलाई अल्मलाइदिरहेको छ। क्षमता हेर्ने हो भने, योग्यता हेर्ने भने डाक्टर शिवमाया तुम्बाहाम्फे होइन, डाक्टर सुभाष चन्द्र नेम्बाङ किन भएन त राष्ट्रपति, प्रधानमन्त्री किन हुन सकेन त भन्दाखेरि अब तपाईँको नाङ्गो आँखाले कहिले पनि विभेद देख्नु हुँदैन। जबसम्म राजनीति बुझ्नु हुँदैन, राजनीति के हो थाहा हुँदैन, आफै पाइला पछि बिहान उठेदेखिको राति नछुन्जेलसम्म विभेदमा परिरहेको कुरा पनि देखिँदैन। त्यही भएर कम्तीमा राजनीति नगरे पनि, कुनै सङ्घ संस्थामा राजनीति सङ्घ संस्थामा नछिरे पनि राजनीति भन्ने कुरा के रहेछ भनेर प्रत्येक मूलवासीहरूले बुझ्नु जरुरी छ, तब मात्र विभेदमा परेको देखिन्छ है। यस्तो उदाहरण धेरै छ। म त यो अल्मलाएर तपाईँहरूलाई म समय लिन्न, किनभने हामी पछि पनि पहिचानवादी साथीहरूको कार्यक्रम रहेको छ भन्दै आजको हाम्रो यस कार्यक्रम शोक सभा हाम्रो ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति फेरि पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजको हाम्रो यस शोक सभा कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म यहाँहरूबाट पनि बिदा हुन चाहन्छु। जय मङ्गोल, जय मूलवासी।